नमस्कार दर्शक तथा श्रोताहरू, आज धेरै समय पश्चात राष्ट्रिय राजनीति कता गइरहेको छ भन्ने विषयको विश्लेषणलाई मैले सुरुवात गरेको छु र आज पहिलो पहिलो राजनीतिक विश्लेषकको रूपमा हाम्रो स्टुडियोमा आउनुभएको छ नेपाली काङ्ग्रेसका युवा नेता छत्रमणि काफ्लेज्यू। उहाँ पूर्व जिल्ला कोषाध्यक्ष भएर जिल्लाको काङ्ग्रेस पार्टीको राजनीति सम्हाल्नु भएको थियो भने पछिल्लोचोटि जिल्ला अधिवेशनमा सचिव पदमा दावेदारी गर्दा पराजय भोगेर उहाँ अहिले जिम्मेदारी पदविहीन भए पनि सक्रिय राजनीतिमा र विश्लेषणमा उहाँ उत्तिकै खटिराख्नु भएको छ। नेपाली काङ्ग्रेसको राजनीतिमा उहाँ अब्बल हुनुहुन्छ भने उहाँसँगको अन्तरङ्ग कुराकानी छ। म उहाँलाई स्टुडियोमा स्वागत गर्न चाहन्छु। छत्र सर, तपाईँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद वीरबहादुरजी। र साथसाथै यो सुनहरी रेडियो लाइभ हेरेर बस्नुहुने, सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र नेपाली कांग्रेस सङ्खुवासभाको तर्फबाट हार्दिक नमस्कार एवं जय नेपाल व्यक्त गर्न चाहन्छु।
अब कुरा कहाँबाट थालौँ भने फेरि पनि अहिलेको जेनजीको आन्दोलन र त्यस पश्चात भएको राष्ट्र राजनीति, मूलधारको राजनीतिहरूले भोग्नु परेको पश्चगमन, यसलाई कसरी चिरेर जाउँ?
हजुर,
यो जेनजी आवश्यकता थियो, डलरको लगानीमा थियो, अथवा नेताहरूको अतिचारको विरुद्धमा, अतिवादको विरुद्धमा थियो, अथवा आवश्यकता थियो अथवा अनावश्यक थियो? तपाईँ त्यहाँबाट सुरु गरौँ न सर, राष्ट्रिय राजनीति।
अब यो राष्ट्रिय राजनीतिमा प्रवेश गर्दै गर्दा र जुन पछिल्लो समय नेपालमा चाहिँ जुन एउटा क्रान्ति भन्न चाहन्छु म, 2082 साल भदौ 23 र 24 गतेको दिन जुन क्रान्ति भयो, जुन जेनजीहरूले क्रान्ति गर्नुभयो, यो आफैमा एउटा जेनजी भनेको कुनै एउटा उमेर समूहलाई मात्रै हामीले इङ्गित गर्नु हुँदैन, यो एउटा विचार समूह हो। र यो के थियो भन्नुहुन्छ भनेदेखि पछिल्लो समय जुन राजनीतिक दलहरू चाहिँ अब जनताप्रति उत्तरदायी नभएर सत्तामुखी, सत्ताप्रति केन्द्रित भएको कारणले गर्दा यो विस्फोटन त हुने नै थियो, मात्र के भने अगाडि पछाडिको कुरा हो। र यो जुन 82 साल भदौ 23 र 24 गते घटना घट्यो, जुन आन्दोलन भयो, यो हुनुमा सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको क्रियाशील लामो समय चाहिँ नेपालको राजनीतिको बागडोर सम्हालेको, सत्ता सञ्चालन गरेको दलहरूको अकर्मण्यताको कारणले गर्दाखेरि यो यस्तो घटनाहरू चाहिँ जेनजी आन्दोलन चाहिँ स्थापना भयो। यो र यो आवश्यकता थियो भन्दा पनि त्यो समयको माग हो, त्यो हुनै पर्ने थियो, भयो। मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ।
हजुर, त्यसो भनिरहँदा तपाईँहरूको राष्ट्रिय जो केन्द्रीय सभापतिको त्यो भौतिक आक्रमणको विषयलाई कसरी विश्लेषण गर्नुभएको छ? तपाईँको मन दुख्यो दुखेन? त्यो गर्नु आवश्यकता थियो कि थिएन? त्यो अब चाहिँ के को पराकाष्ठा थियो? अब तपाईँले आफूलाई विश्लेषण गर्दाखेरि काङ्ग्रेसको तर्फबाट कसरी हेर्नु भएको छ?
निश्चय नै अहिले हामी एउटा मानव हौँ, एउटा मानवले अर्को मानवलाई साङ्घातिक आक्रमण, भौतिक आक्रमण हुँदै गर्दाखेरि त्यो हाम्रो मानवताको गुणले पनि त्यसमा चाहिँ एक खाले दुःख व्यक्त गर्न चाहन्छु। उहाँप्रति भएको जुन घटना छ त्यो नहुनु पर्थ्यो, त्यो भयो। त्यसको लागि म एउटा नेपाली काङ्ग्रेसको इमान्दार कार्यकर्ताको तर्फबाट श्रद्धेय सभापतिज्यूमाथि भएको आक्रमणको निन्दा पनि गर्न चाहन्छु। तर यो भनिरहँदै गर्दाखेरि यो साङ्घातिक आक्रमण किन भयो भन्दाखेरि यसको चाहिँ मेन कारक उहाँ नै हुन्छ। नेपालको राजनीतिक इतिहासमा हेर्ने हो भनेदेखि जुन यो व्यवस्था प्राप्तिका लागि, यो व्यवस्था ल्याउनको लागि शेरबहादुर देउवाले हिजै नै धेरै रगत पसिना खुन बगाइसक्नु भएको थियो, यो अहिले आवश्यकता थिएन। तर पछिल्लो समय उहाँ चाहिँ एउटा विचारभन्दा पनि माथि बाहिर गएर, नेपाली कांग्रेस एउटा बीपी कोइरालाले स्थापना गरेको पार्टी हो, यसका चाहिँ आफ्नै मौलिकता छन्, यसका आफ्नै विचार छन्, सिद्धान्त छ। त्यो सिद्धान्तलाई चाहिँ एकातिर राखेर चाहिँ उहाँ चाहिँ अलिकति स्वेच्छाचारी ढङ्गले बढ्दै गर्दाखेरि यो घटना घटेको हो। र त्यो उहाँको त्यो
सिधै भन्नुपर्दा पत्नी मोह, नेपो किड्सको होइन, नेपोटिजमको कुरा आइरहँदाखेरि के पत्नी मोहले सभापतिज्यूलाई चाहिँ बिगार्यो?
अलिकति अब हामीले यो अवस्थामा त्यो भनिराख्दाखेरि त्यति वाञ्छनीय हुँदैन। तथापि पनि के हो भनेदेखि हिजो राष्ट्रिय राजनीतिमा शेरबहादुर देउवाको
होइन, युवाहरूले त खुलेर बोल्ने हिम्मत राख्नुहोस् भन्ने, कसरी विचलित हुनुभयो भन्ने कारण तपाईँले सिधै भनिदिनु न, किन घुमाएर भन्नुभन्दा।
श्रीमती होइन, राष्ट्रिय राजनीतिमा शेरबहादुर देउवाको श्रीमती हाम्रो के अरे मान्य आरजु देउवा चाहिँ उहाँ राजनीतिमा सक्रियता नहुँदै गर्दाखेरि शेरबहादुर देउवा चाहिँ तपाईँको आम नेपाली काङ्ग्रेसको लागि र आम नेपालीको लागि चाहिँ एउटा चाहिँ परिवर्तन रूपान्तरणको आधार हुन्थ्यो।
तत्कालीन परराष्ट्र मन्त्री भनौँ न,
पछिल्लो समय जहाँ परिवारभित्र पनि अब विचारभन्दा पनि श्रीमतीको दबावको कारणले हुनसक्छ या केले हुनसक्छ, उहाँलाई बिगारेको चाहिँ उहाँकै केही निश्चित मान्छेहरू र उहाँको श्रीमतीको कारणले गर्दाखेरि उहाँले समय सापेक्ष आफूलाई चाहिँ परिवर्तन गर्न नसकेको कारणले गर्दाखेरि पनि यो घटना घटेको।
विचारबाट विचलित हुनु र पत्नी मोह नै उहाँको कमजोरी हो।
विचारबाट विचलित भन्दा नि विचारलाई एकातिर राखेर अलिकति स्वेच्छाचारी ढङ्गले अगाडि बढ्दै गर्दाखेरि
अन्ततगत हामी कसरी पनि भन्छौँ भने कोलाब्रेसन गरिरहँदा जब आर्जु देउवालाई चाहिँ रवि होइन ज्यूले चाहिँ गृहमन्त्री भइसके पछाडि रवि लामिछानेको थ्रेटको कारणले गर्दाखेरि चाहिँ कोलाब्रेसन गर्यो र रातारात चाहिँ कोलाब्रेसन भएर सत्ता परिवर्तन भयो र आर्जु देउबाको माथि टाउको माथि चाहिँ तरबार झुन्ड्याएको कारणले गर्दा शेरबहादुर देउवाले ओली विरुद्धमा चाहिँ के भन्छ जिम्मेवार भएर बोल्न सकेन, ओलीको विरुद्धमा होइन चाहिँ अडिग रहन सकेन र जे जे ओलीले भन्छ देउसीले भन्न पर्यो भन्ने विषय चाहिँ कतिको वाञ्छनीय होला? तपाईँ हामी जतिको विश्लेषकको बिचबाट कुरा गर्दा त्यो हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ? के कारणले दबावमा रह्यो काङ्ग्रेस भनौँ न, सिधै घुमाएर भन्नुभन्दा
काङ्ग्रेस भन्दा पनि पार्टी सभापति श्रद्धेय शेरबहादुर देउवाज्यू जुन उहाँले चाहिँ अब पछिल्लो समय सक्रिय राजनीतिमा श्रीमतीलाई अगाडि बढाइराख्नुपर्ने अवस्था पनि थिएन। अनेस्टली भन्नुपर्दाखेरि र डाक्टर आरजु राणा राजनीतिमा सक्रिय राजनीतिज्ञ भएर आइराख्नुपर्ने अवस्था पनि थिएन।
अनेस्टली भन्नुपर्दा पनि होइन।
त्यो चाहिँ के हो भन्नुहुन्छ भनेदेखि पछिल्लो समय यो हाम्रो छ नि गाउँ समाजमा बोलिने एउटा शब्द लोभ पाप आदि इत्यादिको कारणले गर्दाखेरि जुरेको संयोजन हो।
संयोजन।
उहाँलाई राजनीति सक्रिय राजनीतिमा आउनुपर्ने कुनै कारण थिएन। उहाँ के अरे विभिन्न एनजिओ आइएनजिओ मार्फत विभिन्न कामहरू गरिराख्नु भएको थियो। उहाँ विद्यालय 3-4वटा चाहिँ अब ठुल्ठुला विद्यालयहरू सञ्चालन गरेर बसिराख्नु भएको थियो होइन।
हजुर
त्यो भइराख्दाखेरि उहाँलाई त्यो सक्रिय राजनीतिमा आउनुपर्ने आवश्यकतै थिएन। तर कस्तो भनेदेखि पछिल्लो समय अब जब उहाँ चाहिँ सक्रिय राजनीतिमा आउनुभयो, सक्रिय राजनीतिमा आइसके पछाडि तपाईँले भने जस्तै शेरबहादुर देउवामा एउटा बाध्यात्मक परिस्थिति सिर्जना भएकै हो।
हजुर, खुलेरै भन्नुहुन्छ त्यो, खुलेरै
ताकि त्यो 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 खुलेरै भन्नुभयो होइन। हामीले के हो भन्नुहुन्छ भनेदेखि हामीले राजनीति भनेको कुनै एउटा अहिलेको हाम्रो के अरे पुस्ताको राजनीतिक साथी पोलिटिक्स गर्ने साथीहरूले चाहिँ के चाहिँ विचार गर्नुपर्छ भनेदेखि कुनै एउटा पार्टी विचार भनेको कुनै एउटा अमुक व्यक्ति होइन, त्यसका निश्चित मापदण्ड हुन्छन्, त्यसका निश्चित सिद्धान्त हुन्छन्, त्यो हरेक कुरामा आफ्नै तरिकाको त्यसको हुन्छ। त सिद्धान्त विचारभन्दा माथि उठेर कुनै पनि व्यक्ति अगाडि बढ्छ भनेदेखि त्यसले विभिन्न खाले सजाय त भोग्नुपर्छ।
भनेपछि भुटानी शरणार्थी काण्डमा आर्जु भाउजूको केही त्यो दखल थियो, त्यहाँबाट जोगाउनुलाई पार्टीले जुन हदसम्म ओलीवाद पछ्यायो त्यसले चाहिँ काङ्ग्रेसलाई क्षति गर्यो भन्ने तपाईँको निचोड हो?
अनि यो विषयमा चाहिँ मैले अब के भन्छु भने अदालतमा विचाराधीन रहेको विषयमा त्यति धेरै बोलिराख्नु उपयुक्त हुँदैन, किनभने भोलि अदालतले सफाइ दिने कुराहरू छँदैछ। तर के चाहिँ हो भनेदेखि अब सामान्यतया हाम्रो गाउँघरमा एउटा आन छ नि, अब तपाईँको हावा नचलिकन पात हल्लिँदैन भन्ने कुरा छ, सायदै त्यो हुनसक्छ।
पात हल्लिँदैन। हजुर
भोलि अब यहाँ छानबिनका कुराहरू छन्, यो अघिल्लो एउटा समिति बनेको थियो, त्यसले पनि छानबिन प्रतिवेदन बनाएर बुझाएको छ, ती प्रतिवेदनहरू सार्वजनिक भएका छैन। अहिले अब जेनजीको नयाँ सरकार आएको छ, त्यसले पक्कै पनि त्यसलाई चाहिँ पुनः खोज अनुसन्धान गरेर अगाडि लिएर आउँछ होला, त्यसले पनि धेरै कुराहरू चाहिँ प्रमाणित गरेर लिएर जान्छ। तर अदालतमा रहेका विचाराधीन भएका विषयमा हामीले चाहिँ यो त्यो भन्नु अलिक उपयुक्त हुँदैन कि भन्ने मेरो चाहिँ व्यक्तिगत मान्यता है। वीरबहादुरजी,
हजुर, धन्यवाद। मैले कहाँ ल्याउँदैछु भने तपाईँलाई अब साँच्चीकै भन्नुपर्दा अहिले त्यो परिस्थितिले गर्दा जेनजीको आन्दोलनको विद्रोह भयो र विद्रोहले एउटा आमूल परिवर्तन खोज्यो, तर आमूल परिवर्तन खोज्दाखेरि अबको काङ्ग्रेसको कार्यदिशा कता जान्छ होला भन्ने विषयमा तपाईँहरू के सोच्दै हुनुहुन्छ? महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्न चाहँदै हुनुहुन्छ अथवा यही नेतृत्व नै अहिलेको अप्ठ्यारो परिस्थितिमा नेतृत्व चेन्ज गरेर घर कमजोर बनाउनु हुँदैन भन्ने तपाईँहरूको सभापतिहरूको अथवा होइन अब चाहिँ स्थापित धारले चाहिँ कुरा पनि गरिरहेछ, तपाईँको विचारमा के गर्नु पर्ला?
यो एकदमै समसामयिक प्रश्न सोध्नुभयो, यसको लागि म विशेष गरी वीरबहादुरजीलाई धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा अहिले यो नेतृत्व परिवर्तनका कुरा अनि अब रूपान्तरणका कुराहरू उठिरहँदाखेरि मेरो आफ्नो व्यक्तिगत मान्यता चाहिँ के हो भनेदेखि नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीको आफ्नै विधान छ। यो विधानले चाहिँ के भन्छ भने प्रत्येक 4 वर्षमा चाहिँ अधिवेशन गर्ने भन्ने कुरा चाहिँ मार्ग निर्देशन गरेको छ र हाम्रो अधिवेशन भएको पनि अब 1 महिना पछाडि 4 वर्ष पुग्दैछ।
अधिवेशन हुन्छ, पुग्दैछ भने विशेषै भन्नु परेन, रेगुलर अधिवेशन हो।
अहिले हामीले चाहिँ के हो भनेदेखि अब विशेष महाधिवेशन भन्दा पनि नियमित महाधिवेशनका कुराहरू अगाडि उठाइराखेको। तर विधानमा अर्को के पनि प्रावधान छ भनेदेखि यदि समयमा 4 वर्षभित्रमा चाहिँ के अरे नियमित महाधिवेशन गर्न सकिएन भनेदेखि 1 वर्षसम्म चाहिँ समय थप्ने प्रावधान पनि यो विधानले चाहिँ व्यवस्था गरेको हुँदाखेरि यदि केन्द्रीय कमिटीले 1 वर्ष चाहिँ महाधिवेशनको समय थप्ने हो भनेदेखि विशेष महाधिवेशन गरेर भए पनि अहिलेको नेतृत्व जुन जेनजी आन्दोलनबाट उत्पन्न भएका जुन स्थापित भएका मान्यताहरूलाई चाहिँ पार्टीमा चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो नि त। जेनजी एउटा आन्दोलन, जेनजीको जुन क्रान्ति थियो, क्रान्तिको उपलब्धिलाई चाहिँ संस्थागत गर्नुपर्छ भन्ने मान्यता हो। त्यो हुँदै गर्दाखेरि अब हाम्रो पार्टी सभापति श्रद्धेय शेरबहादुर देउवाबाट त्यो सम्भव हुन्छ जस्तो हामीलाई लाग्दैन। त्यो भएकोले हामीले के गरेका छौँ भनेदेखि विधानमा व्यवस्था भए अनुरूप अहिले तपाईँले विभिन्न सञ्चार माध्यममा राष्ट्रिय न्युज के अरे सञ्चार माध्यमहरूले पनि काङ्ग्रेसको चाहिँ 54% चाहिँ महाधिवेशन प्रतिनिधिहरूले चाहिँ विशेष महाधिवेशनको कुरा उठाइसकेको कुरा चाहिँ तपाईँहरूले सुनिराख्नु भएको छ। त्यो मात्रै होइन कि हाम्रो चाहिँ अब के छ भनेदेखि अहिलेको परिस्थितिमा हेर्ने हो भनेदेखि यो समय 1 वर्षको समय थप गरेर जाने हो भनेदेखि विशेष महाधिवेशन भएर अब निर्वाचनमुखी कार्यक्रम तय गरेर नेतृत्व परिवर्तन गरेर जानुपर्छ भन्ने हाम्रो मान्यता
स्पष्ट मान्यता हो कि तपाईँहरूको मात्रै मान्यता कि सिङ्गो पार्टीको अवधारणा हो?
हो। स्पष्ट हो। होइन होइन, यो पार्टी अब यो तपाईँको एउटा पार्टीमा तपाईँको जम्मा 100% हुन्छ, 53-54%ले चाहिँ यो कुरा स्थापित गरिसकेपछि त हाम्रो मान्यता हो नि।
अहिले अब त्यसो भनिरहँदा नेकपा एमालेमा केपी ओलीज्यू अध्यक्ष नै अब अल्पमतमा पर्ने भएपछि बैठक पर सारियो। अहिले नेपाली काङ्ग्रेसमा पनि देउबाजी नै अल्पमतमा पर्ने हो 53%ले भने यो पनि बैठक सर्दै होला, अधिवेशन सर्दै होला। यो सम्भव हुन्छ सभापतिले थाहा नपाइकन?
होइन, यो होइन, अरू पार्टीभित्र उनीहरूको आफ्नै विधि प्रक्रिया छ, मान्यता छ, उहाँहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको ठाउँमा रह। तर नेपाली काङ्ग्रेसमा तपाईँलाई म यो लोकप्रिय सञ्चार माध्यमबाट के कुरा अनुरोध गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो। मुलुकमा हरेकचोटिको सङ्कट आइलाग्दाखेरि नेपाली काङ्ग्रेसले नेतृत्व लिएर चाहिँ मुलुकलाई चाहिँ त्यो सङ्कटबाट चाहिँ मुक्त गराएको परिस्थिति, इतिहासहरू, घटनाहरू छन्।
कसरी तपाईँ जतिको मान्छेले नेपाली काङ्ग्रेसलाई लोकतान्त्रिक भनिरहनु भएको छ, त्यो अधिकार तपाईँहरूलाई छ? किनभने जहाँ जोसँग बढी पैसा छ उसले नेतृत्व हत्याउने कल्चर त तपाईँहरूकोमा देखिन्छ। र कसरी नेपाली काङ्ग्रेसलाई तपाईँले लोकतान्त्रिक पार्टीको उपमा दिइरहनु भएको छ? त्यो तपाईँको भित्र आत्माले बोल्न सक्छ यो पार्टीभित्र लोकतन्त्र छ भनेर? जोसँग बढी पैसा छ उसकै दबदबा छ, उसैको नेतृत्व छ। चाहे शेरबहादुर देउवाको कुरा गर्नुहोस्, चाहे हाम्रो जिल्लाको सभापतिज्यूको कुरा गर्नुहोस्, तपाईँहरूको आफ्नो सभापतिको। अनि जोसँग पैसा छ उसैले नेतृत्व हत्याउने नेपाली काङ्ग्रेस त पुँजीवादीको चरम पार्टी हो, पुँजीवादमा फसेको भने त्यस्तो पार्टीमा लोकतान्त्रिकरणको कुरा गरिरहनु भएको छ, त्यो सम्भव छ र छत्र सर?
होइन, यो पछि अहिले पछिल्लो समय जुन दृष्टान्त तपाईँले देख्नु भएको छ त्यसबाट तपाईँले त्यो आकलन गर्नुभएको होला। तपाईँको जुन आकलन छ त्यसलाई म त्यति नकार्दिनँ, समर्थन नै गरेर लिएर जान्छु। किनभने पछिल्लो समय नेपाली काङ्ग्रेस आफ्नो विचारभन्दा विचलित भएर चाहिँ अलिकति पार्टीभित्र लामो समय योगदान गरेका अनि पार्टीभित्र चाहिँ अब समस्या परेका बेला पार्टीलाई चाहिँ माथि उठाएका जो लामो समयदेखि काङ्ग्रेसको राजनीतिमा सक्रिय भएका साथीभाइहरू चाहिँ पछाडि परेर केही व्यक्तिहरू, अमुक व्यक्तिहरू अब पैसा अर्थ परिचालन गरेर सक्रिय राजनीतिमा चाहिँ आएर उनीहरूले चाहिँ त्यो शक्ति हत्याको परिस्थिति वास्तवमै त्यो सत्य हो।
छ,
तर यो हुँदै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीलाई हामीले चाहिँ अलोकतान्त्रिक भन्न सक्दैनौँ होला। यो चाहिँ कस्तो भने हाम्रो मात्रै पार्टीमा यो नभएर हरेक पार्टीभित्र यो ट्रेन्डहरू अलिक पछिल्लो समय त्यो चलिरहेको छ। तर अर्को कुरा के हो भनेदेखि एउटा समयमा अधिवेशन गर्ने अनि पार्टीभित्र चाहिँ खुल्ला बहस गर्ने, आफ्नो विचारहरू राख्न पाउने, यो नेपाली काङ्ग्रेस जस्तो अरू पार्टीमा त्यो हुँदैन होला। तपाईँले अब अस्ति भर्खरै देखिनुभयो नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक बसिरहँदाखेरि चाहिँ कनिष्ठ के अरे पदाधिकारीलाई बोल्न नदिकन एकैचोटि कनिष्ठ सदस्यबाट बोल्न दियो, सदस्यबाट चाहिँ बैठकलाई अन्त गरियो। त्यो चाहिँ के हो भनेदेखि त्यहाँ चाहिँ आफ्नो विचार, नेतृत्वहरूले आफ्नो विचार प्रकट गरिरहँदाखेरि त्यहाँ फ्याक्सन हुन्छ भन्ने डरले केपी ओलीले त्यो गरेको देखियो। तर नेपाली काङ्ग्रेसमा त्यो हुँदैन, आफ्नो विचार अभिव्यक्ति जहिले पनि राख्न पाइन्छ।
राख्न पाइन्छ, तर पेलान र ठेलान त उस्तै हुन्छ।
होइन, त्यो त कस्तो हुन्छ भनेदेखि
किनकि सासूले बुहारी कुट्यो भने त्यो बुहारी सासू हुने बेलामा आफ्नो बुहारी कुट्नै पर्छ भन्ने कल्चर आउँछ अरे। जसरी गिरिजा प्रसाद कोइरालाज्यूले शेरबहादुर देउवालाई पेलान गरेको थियो, त्यही पेलानमा आज फेरि कोइराला इतर परेको छ नि त, त्यो तपाईँले महसुस गर्नुभएको छ?
होइन, यो राजनीति भन्ने कुरा सधैँभरि यथास्थितिमा रहँदैन होइन, समय सापेक्ष। अब त्यतिखेर गिरिजाप्रसाद कोइरालाले पार्टीलाई अब अगाडि बढाउनको निमित्त उहाँले त्यो गर्नुभयो। पछिल्लो समय तपाईँहरूले देखिराख्नुपर्छ काङ्ग्रेस विभाजन पनि भएको ती घटनाहरू छन् नि त।
भयो त, त्यही पेलानले गर्दा
त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि पार्टीमा अतिवादी सोचहरू हाबी भयो भनेदेखि पार्टी फ्याक्सन हुन्छ, त्यो स्वाभाविक प्रक्रिया हो। अहिले जुन अब महाधिवेशनको कुरा तपाईँले उठाइराख्नु भएको छ, काङ्ग्रेसमा के महाधिवेशन, विशेष महाधिवेशन सम्भव छ भन्ने कुरा उठाइराख्नु भएको छ। मेरो मान्यता के हो भने, मेरो नभएर हाम्रो यो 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 हाम्रो पुस्ताको मान्यता के हो भनेदेखि मुलुक अहिले विषम परिस्थितिबाट गुज्रेको छ। मुलुकलाई यो सङ्कट अवस्थाबाट चाहिँ मुक्त गर्नको लागि अहिले भइरहेको एक्जिक्युटिभ समितिबाट यो सम्भव छैन, किनभने समय सापेक्ष यो हाम्रो सभापति लगायतको यो समिति चाहिँ परिवर्तन भएर जान नसक्नुको कारणले पछिल्लो समय यो जेनजी आन्दोलन त भयो नि त। यत्रो राष्ट्रमा चाहिँ व्यक्तिगत सम्पत्तिदेखि लिएर राष्ट्रिय सम्पत्तिको क्षति भयो। यो के हो भन्दाखेरि त त्यही कुराको उपज न हो।
उपज
त्यो हुँदै गर्दाखेरि अब के चाहिँ हो भनेदेखि अब रूपान्तरण भएर जानुपर्छ, परिवर्तन भएर जानुपर्छ, हरेक कुरामा रिफर्म लिएर जानुपर्छ भन्ने मान्यता हाम्रो हो।
हाम्रो भनेपछि तपाईँ चुनाव चाहनुहुन्छ, तर नेपाली काङ्ग्रेस त चुनाव चाहँदैन नि त।
होइन
अहिले गैर संवैधानिक सरकार भनिएको छ, आवश्यकताको अब कानुनले गर्दाखेरि चाहिँ यो सुशीला कार्कीको सरकार ल्याइयो भन्ने चलन छ र भित्र पार्टीहरूले सहमति गरे सेनाको होइन टेबलमा बसेर भन्ने पनि छ, अब राष्ट्रपतिले जोगाएको भन्ने पनि छ, विभिन्न एङ्गलहरूबाट छ, यो छोडिदिउँ। तर वास्तवमा नेपाली काङ्ग्रेस र नेकपा एमाले अहिले चाहिँ चुनावमा जाने लक्ष्यमा त देखिँदैन। अनि तपाईँ फेरि चुनावको तयारी गर्नको लागि छिटो महाधिवेशन गरेर जाउँ पनि भन्दै हुनुहुन्छ। के वास्तवमा चुनाव पार्टीले भित्रैदेखि पास गरेर अगाडि बढिसकेको हो त नेपाली काङ्ग्रेसले? मलाई त त्यसो लाग्दैन। गगन थापा र पछिल्लो पिँढीको नेताहरू बाहेकले त चुनावको कुरै गरेका छैनन्।
होइन बिरुवाजी, एउटा कुरा के छ भनेदेखि नेपाली काङ्ग्रेसको अहिले पनि भोलि पर्सि 13 गतेबाट पुनः फेरि केन्द्रीय कमिटीको बैठकहरू सुचारू हुने कुरा छ। हाम्रो श्रद्धेय सभापतिज्यूमाथि जुन साङ्घातिक आक्रमण भइसके पछाडि सभापतिज्यू पछिल्लो समय केन्द्रीय कमिटीको बैठकमा उपस्थिति भएर सम्पूर्ण कार्यभार चाहिँ उपसभापतिलाई जिम्मा दिएर उहाँ चाहिँ अहिले उहाँ उपचारको क्रममा जानुभएको छ। र त्यस पश्चात हेर्ने हो भनेदेखि केन्द्रीय कमिटीमा बोल्ने अधिकांश केन्द्रीय सदस्यहरूले चाहिँ के कुरा राख्नु भएको छ, इभन त्यति केन्द्रीय सदस्य मात्रै नभएर महामन्त्री द्वय, पार्टीका शीर्षस्थ नेता अब ज्ञानेन्द्रबहादुर कार्की भयो, मिनेन्द्र के अरे विमलेन्द्र निधि भयो, मिनेन्द्र रिजाल भयो, यी साथी यी आदरणीय नेताहरूले पनि के कुरा गर्नुभएको छ र हाम्रो पनि के मान्यता हो भनेदेखि यो जेनजी आन्दोलन पश्चात बनेको सरकार भनेको कुनै एउटा उसबाट वैधानिकता छ छैन भन्ने विषय रहँदैन। क्रान्तिले कुनै वैधानिकता खोज्दैन, क्रान्तिको उपलब्धि हो। जेनजी क्रान्तिको उपलब्धि त्यो सरकार हो।
तर संविधान र कानुनले त मान्दैन नि त छत्र सर।
संविधान यहाँ सुन्नु न, संविधान कानुन भन्ने कुरा चाहिँ कस्तो हो भनेदेखि
तपाईँ हामी जतिको मान्छेले त होला केपी ओलीको हटको कारणले देश दुर्घटनामा गयो, तर यही संविधान 2072लाई कुल्चिएर सुशीला कार्कीलाई गैर संवैधानिक मन्त्री मानेर अनि 6 महिना पछाडि चुनाव हुन्छ र त्यो काङ्ग्रेस र एमाले मान्छ भन्ने तपाईँलाई लाग्छ? तपाईँ जतिको नेतालाई
होइन, एमाले के गर्छ त्यो उहाँहरूको विषय बन्यो, तर नेपाली काङ्ग्रेसका केन्द्रीय महामन्त्री द्वय लगायत शीर्षस्थ नेताहरूले अब चाहिँ हामी ताजा जनादेशमा जानुपर्छ भन्ने कुराहरू राखिसक्नु भएको छ। र हाम्रो
राख्नु भएको हो नि त, पारित भएको त होइन नि, अल्पमतले राखेको कुरा हो नि त त्यो त।
अब 53% नेतृत्व महामन्त्री द्वयले गरिराख्नु भएको छ भने त्यो अल्पमत हो कि बहुमत हो?
त्यो आधिकारिक छैन, 53% नहुन सक्छ।
त्यो अल्पमत हो, त्यो होइन, त्यो 53 भइसकेको।
अहिले सिग्नेचर क्याम्पेन भइसकेको हो र त्यो निर्णय गरेर बहुमतले त्यसमा सभापतिले एग्री गर्नु भएर कार्यवाहकले भनौँ न
सभापतिले उहाँले फरक मत राखिराख्नु भएको छ। अहिलेको अवस्थामा चाहिँ पार्टीलाई निर्वाचनमा होम्ने हो भनेदेखि यही के अरे कार्य समितिबाट लिएर जानुपर्छ, हामी निर्वाचन लक्षित कार्यक्रमहरू लिएर जाउँ भन्ने कुरा त सभापतिको छ।
भन्ने त हो। फेरि तपाईँ हामी आफै पनि भनौँ न, यो गतिविधि र व्यवस्थापनले 6 महिना पछाडि निर्वाचन हुन्छ, 6 महिना एक दिन पछाडि सुशीला कार्कीको वैधानिक अधिकार के हुन्छ?
अनि यो विषयमा अब निर्वाचन
यो विषयमा नि त अड्कल छ। त्यो भएकोले तपाईँ सिनारियो देखिरहनु भएको छ र चुनाव हुने म त देखिरहेको छैन।
होइन, निर्वाचन अब कस्तो भनेदेखि राज्य अब सरकारले निर्वाचन घोषणा गरिसकेपछि हामीले फागुन 21 गतेसम्म निर्वाचन हुन्छ भन्ने नै हो। निर्वाचन हुनुपर्छ, अब यो सरकारले निर्वाचन गराउनु पर्छ, किनभने सर्वोच्चले उल्टाइदियो भनेदेखि सर्वोच्चले उल्टाइसके पछाडि त त्यतिखेर के अरे भन्छ, त्यतिखेर त्यही अनुसार चल्ने हो।
सर्वोच्चले उल्टाइदियो भने ताक परे तिवारी नत्र के जति
होइन, त्यस्तो होइन। तर के चाहिँ हो भनेदेखि त्यो ताक परे तिवारी नत्र गोतामे भन्दा पनि यो सरकार एउटा चाहिँ आन्दोलनबाट आएको सरकार होइन, क्रान्तिबाट आएको सरकार हो।
सरकार हो
यो संविधानको विषम परिस्थितिमा, संविधानभित्र पनि यस्ता विषम परिस्थिति आयो भने यो गर्ने भन्ने कुराहरू सायदै छ
होइन, संविधानलाई प्यारालाइसिस गरेर आएको सरकार हो, यो गैर संवैधानिक छ। हिजो जसरी ओली गैर संवैधानिक थियो त्यसै गरेर अहिले सुशीलाजी गैर संवैधानिक हुनुहुन्छ भन्ने कुरामा हामी बहस छेडिरहेको छ, कानुनविदहरूले बहस गरिरहनु भएको छ।
होइन?
यो बारेमा धेरै नजाउँ, अब हामी अलिकति जिल्लातिर केन्द्रित हौँ न छत्र सर है।
नजाउँ।
जिल्लातिर हाम्रो भन्छ नि धेरै पछि होइन के जाति आएको मैमोरोलाई ज्वरो आएको कि के भन्ने हाम्रो छ, पुरापुरी नभनौँ सामाजिक सञ्जालमा बुझिसक्नुभयो। बल्ल बल्ल सङ्खुवासभाले एउटा फुल मन्त्री पायो र फुल मन्त्री त पायो तर पनि के को गन्ध आयो भन्ने छ चलन होइन। त्यो भएपछि के तपाईँ आफ्नो सभापतिको र त्यो ऊर्जा मन्त्रालयप्रतिको चाहिँ सन्तुष्टि कति छ? के हामीले गर्नुपर्ने त्यही थियो? हाम्रो ऊर्जा मन्त्रीज्यूले चाहिँ कुलमान घिसिङलाई नै चाहिँ फाल्नुपर्ने, अनि त्यत्रो चाहिँ घरमा सम्पत्ति डम्प गरेर राखेको व्यक्तित्वले एउटा सामाजिक संस्था स्काउटको पैसा नतिर्ने अनि त्यो आरोप लाग्ने, त्यो तिर्दिएको भए भने त पुग्ने रहेछ भन्ने विषयमा तपाईँहरूले कहिले आलोचना गर्न सक्नु भएन नि त। त्यो तपाईँहरूले के फुर्ती गर्नुहुन्छ युवा नेताहरूले भन्ने विषयमा मैले आक्रोशित भएर प्रश्न सोधेँ भने तपाईँ कसरी उत्तर दिनुहुन्छ ल भन्नुहोस् त?
होइन, तपाईँको प्रश्न एकदमै समसामयिक छ। यो प्रश्नको लागि पनि म पुनः तपाईँलाई धन्यवाद दिन चाहन्छु होइन। अब हाम्रो निवर्तमान सभापति हुनुहुन्छ उहाँले चाहिँ सभापतिबाट राजीनामा गरिसकेको अवस्था पनि हो होइन, केन्द्रीय कमिटीले पास गरिसकेको हो यो प्रदेश।
पास गर्नुभयो भनेपछि उहाँ अहिले अब निवर्तमान भइसक्नुभयो।
उहाँ चाहिँ संखुवासभाको काङ्ग्रेसको पोर्टफोलियोभित्र सभापति रहनुहुन्न, अहिले उहाँ हुनुहुन्न, उहाँ चाहिँ निवर्तमान सभापति भइसक्नुभयो। र एउटा कुरा के हो भनेदेखि उहाँ र मेरो अब व्यक्तिगत रूपमा हेर्ने भने एकदमै प्रगाढ आत्मीयता सम्बन्ध पनि छ। म उहाँलाई उच्च सम्मान पनि गर्न चाहन्छु र पछिल्लो समय संखुवासभा जस्तो एउटा हिमाली जिल्लाबाट निर्वाचित भएर तपाईँ हामीले नै मत दिएर पठाएको व्यक्ति चाहिँ नेपाल सरकारको चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पनि हुनुभयो। त्यो एउटा समग्र सङ्खुवासभावासीको लागि गौरवको विषय पनि हो। तर उहाँले सम्पादन गर्ने कार्यको विषयमा कति सन्तुष्टि हुनुहुन्छ भन्ने विषयमा चाहिँ प्रश्न रहन्छ। र पछिल्लो समय अब यो उहाँको जुन स्काउटको कुरा पनि तपाईँले जोड्नुभयो नि, उहाँले चाहिँ अब त्यो नेपाल सरकारसँग लिजमा लिएर चाहिँ तपाईँको भोगचलन गरिरहेका ती कुराहरू अनि उहाँले पछिल्लो समय चाहिँ अब त्यसको चाहिँ भाडा नदिएको भन्ने विषय नै जोड्न खोज्नु भएको होला होइन।
पटक पटक प्रश्न उठ्यो। उहाँ सामाजिक व्यक्तित्व हो, धेरैलाई उहाँले उद्धार पनि गर्नुभएको छ, डोनेसन पनि दिनुहुन्छ, तर त्योभन्दा पनि पहिला आफूभित्र लागेको ब्लेम भनेको चाहिँ त्यो हो भने जब 5-6 करोडको हिसाब रहेछ, आखिरी त्यो जलेको डलरै हो भने त त्यो कति अंश पनि होइन एक हिसाबले हामीले भन्दा, कमसेकम तिर्दिनु भएको भएर निस्ताक भएको भए र कम्तीमा पनि हामी पनि दीपक खड्काको जिल्लावासी हो है भन्दा गर्व गर्ने ठाउँ हुन्थ्यो होला नि त सबैलाई।
प्रश्न उठ्यो
किन यो दुईटा चिजले उहाँलाई प्यारालाइज गरायो? किन तपाईँहरूले के पार्टीभित्र वार्निङ गर्नु भएन?
होइन। यो विषयमा पनि पार्टीभित्र पनि व्यापक रूपमा चाहिँ छलफल भएकै हो। दिपकजीको नाममा जसरी अब लालछाना आयो, लालछाना मात्रै नभएर सर्वोच्चको फैसलै के अरे अदालतको फैसलै पनि आयो होइन।
फैसला आयो
त्यो आइसके पछाडि हामीले उहाँलाई प्रश्न उठायौँ, किन तपाईँको कारणले गर्दा सिङ्गो सङ्खुवासभाको काङ्ग्रेसले बदनामी हुनु हुँदैन, तपाईँलाई लागेको चार्ज के हो तपाईँले क्लियर गर्नुहोस् भन्ने कुरा हामीले पटक पटक उठाएको पनि हो। र उहाँले के भन्नुभयो भनेदेखि यो विषयमा तपाईँहरू त्यति धेरै जानकार हुनुहुन्न, मैले यति थोरै चाहिँ के अरे भाडामा लिएको, मेरो नाममा यति लिएको छ, यो विषयमा म फेरि पुनः अदालतमा गएको छु। अदालतमा गइसकेपछि अदालतमा विचाराधीन छ, त्यो फैसला आइसकेपछि पुनः मलाई फेरि जब म अदालतमा न्याय माग्नको लागि गइसकेपछि मैले केस फाइल गरिसकेको छु र यदि फेरि अदालतले मलाई दण्डित अथवा दोषी ठहर गर्यो भनेदेखि म त्यो पैसा चाहिँ के अरे भुक्तान गर्न तयार छु भन्ने कुरा हामीलाई गर्नुभयो। त्यस पछाडि हामीले त अब सधैँभरि कुनै व्यक्तिको व्यक्तिगत कुरामा त व्यक्तिगत कुरा लिएर हिँड्ने पनि समय हुँदैन, त्यो लिएर हिँड्नु पनि हुँदैन होइन। त्यस पछाडि पनि समय के अरे मिडिया ट्रायल भएकै हो यो विषय होइन, चर्चामा आएकै हो। तर मलाई चाहिँ के लाग्छ भनेदेखि उहाँले अब यदि उहाँले त्यो उहाँको नाममा त्यो के अरे अदालतले करार गरिसकेको हो भनेदेखि त्यो पैसा चाहिँ तिर्दिएको भएदेखि सायदै सङ्खुवासभाको काङ्ग्रेसदेखि लिएर
त्यो होइन, जिल्लाभरिको देशभरिको
आम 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 जिल्लावासीको चाहिँ एउटा प्रतिष्ठाको हो
प्रतिष्ठामा जिल्लाले पनि छाती फुलाउने ठाउँ हुन्थ्यो। अहिले त अब होइन जहाँ दीपक खड्का छ त्यहाँनिर कुलमानलाई चुनाव भिडाउँ भन्ने बनायो नि त। अनि यो विषयमा पनि त सिरियस हुनुपर्छ। अब छोडिदिउँ त्यो स्काउटको कुरा, उहाँको आन्तरिक लेनदेनको कुरा होला, व्यवहारको कुरा होला। यो कुलमान घिसिङको विषयमा पनि तपाईँले एउटा विचार राखिदिनु न, के 4 महिना पछाडि सकिँदै गरेको एउटा जिएमलाई निकालिहाल्नुपर्ने जरुरी, जुङ्गाको लडाइँ देखाइहाल्नुपर्ने किन हताश थियो दीपक दाईलाई? तपाईँहरूको त्यहाँ सुझाव के थियो युवा नेताहरूको?
होइन, त्यो यो विषयमा त सिङ्गो संखुवासभा काङ्ग्रेसको मात्रै नभएर सिङ्गो नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीले बोल्नु भएको छ। कुनै
आफ्नै राज्यमन्त्री कान्छाराम तामाङकै कुरा गरौँ न, उहाँले पनि विरोध गरिरहनु भएको थियो।
एउटा व्यक्तिको पछाडि चाहिँ लागिहाल्नुपर्ने अवस्था छैन है भनेर उहाँलाई पटक पटक पार्टीभित्र पनि र के अरे संसदीय दलको कार्यालयभित्र पनि नेपाली काङ्ग्रेसले चाहिँ सुझाव राखेकै हो।
तर उहाँ पछिल्लो समय के चाहिँ भयो भन्नुहुन्छ मलाई लागेको कुरा है, 4 महिना बाँकी थियो कुलमान घिसिङको कार्य अवधि, 4 महिनासम्मलाई कार्य सम्पादन गर्न दिएर त्यस पछाडि सत्तापूर्वक उहाँलाई बहिर्गमन हुन दिएको थियो भनेदेखि दीपक दाईको अब हाम्रो के अरे पूर्व मन्त्री, निवर्तमान मन्त्री भनौँ, निवर्तमान के अरे ऊर्जा मन्त्रीको एउटा साख एउटा चाहिँ के अरे जोगिन्थ्यो।
जोगिन्थ्यो,
तर उहाँले चाहिँ के भयो भनेदेखि होला उहाँ पनि एउटा के छ भने पछिल्लो समय अब हेर्दाखेरि उहाँ पनि व्यावसायिक मान्छे, उहाँ पनि अब यही अब ऊर्जा क्षेत्रमै लगानी गरेको ठुलो ऊर्जाकै लगानीकर्ता हो।
ऊर्जाकै लगानी गर्दा हो।
अब यहाँ चाहिँ के भन्छ त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुरा पनि जोडिएर आएको थियो। उहाँले त्यो मन्त्रालयभन्दा अरू नै मन्त्रालय लिएर चाहिँ नेपाल सरकारमा रहेर काम गर्नुभएको भए पनि हुन्थ्यो। अब पार्टीको भागमा त्यही पऱ्यो, त्यसमा पनि अब उहाँलाई नै पार्टीले निर्णय गरेर पठाइसकेपछि हाम्रो त्यहाँ भन्नु त धेरै कुरा छैन। पार्टीभित्र हामीले व्यापक असन्तुष्टि र के अरे गुनासो राखेकै हो। तर केन्द्रीय कमिटी पछिल्लो समय अलिकति कस्तो भने बोल कबलवालाहरूकै पक्षमा भएको कारणले गर्दाखेरि उहाँले त्यो मन्त्रालय पनि पाउनु भएको हो। तर उहाँले सबैभन्दा ठुलो ब्लन्डर मिस्टेक गर्नुभएको भनेको त्यही एउटा व्यक्तिमाथि चाहिँ उहाँको व्यक्तिगत इन्ट्रेस्टको कारणले पनि होला जस्तो लाग्छ।
हो।
किनभने नीतिगत रूपमा चाहिँ कतिपय कुराहरूले उहाँले सुधार गर्नुपर्ने थियो होला ऊर्जा सेक्टरमा, त्यो कुलमानजीले चाहिँ मानिदिनु भएन। अनि के अरे कतिपय कानुनलाई चाहिँ तल के अरे बन्धक राखेर गर्ने कुरा पनि त आउँदैन नि एउटा स्वाभिमानी नेपालीले त। त्यो भएर पनि उहाँले चाहिँ पछिल्लो समय केपी ओलीको इन्ट्रेस्ट र दीपक खड्का आफै चाहिँ ऊर्जाको लगानीकर्ता भएको कारणले गर्दाखेरि उहाँहरूको
त्यो साना साना दुईवटा इस्युले गर्दा दीपक दाईको आम राजनीतिभित्र दाग लाग्यो,
स्वार्थ होइन। राजनीति गर्ने मान्छेले त बुझ्नुपर्छ नि त, पोलिटिक्स गर्ने मान्छेले चाहिँ मलाई के कुराले चाहिँ के अरे घाटा हुन्छ, के कुराले नाफा हुन्छ, नाफा घाटाको हिसाब नजान्ने मान्छेले पोलिटिक्स नगर्दा हुन्छ भन्छु है वीरबहादुरजीमा चाहिँ।
बुझ्नुपर्छ। हो हो हजुर, सजिलो। धन्यवाद। त्यो विषयलाई पनि यसै सिद्ध्याउँ। अहिले कुनै पनि चिजहरू चाहिँ अचानक प्रमाणहरू बाहिरियो, भिडियोहरू बाहिरियो अथवा कुनै दस्तावेजहरू बाहिरियो भने यो त एआईको हो भन्ने चलन आयो, आफूलाई अप्ठ्यारो पऱ्यो भने नि। जसरी पहिला चाहिँ जेसुकै कुराहरू पनि असफल हुने आयो भने विदेशी हात छ भन्ने हाम्रो चलन छ, कल्चर छ, राजनीतिक भाषा हो त्यो, विदेशको हात छ, यसमा युएनको हात छ, यसमा चाहिँ सिआइएको हात छ, यसमा रको हात छ भन्ने चलन थियो।
विदेशी हात छ हो, कल्चर छ भनौँ न।
यो अहिले एआईको हात छ भन्ने छ। अहिले पछिल्लोचोटि तपाईँहरूकै जिल्ला पार्टीले निर्णय गरेर निकाल्नु पर्यो, एउटा प्रेस विज्ञप्ति आयो र त्यसमा चाहिँ यो डलरहरू उडाएको, यानहरू उडाएको चिजहरू हामीले नाङ्गो आँखाले देखिरहेका थियौँ।
हजुर
अहिले चाहिँ त्यो भिडियोहरू लगभग हटिसके, सायद भित्र के कसो भयो थाहा भएन, तर त्यो भिडियोहरू चाहिँ एआईको हो र त्यो 3 वर्ष अगाडि चाहिँ 10का 20का 5का नोटहरू मैले दसैँमा साटेको थिएँ, त्यो उडाइयो र डलर भनियो भनेर सिधै आफू मात्रै बाटो छु र जनता सबै लाटो छन् भन्ने खालको प्रेस विज्ञप्ति आइरहँदा तपाईँले के सोच्नुभयो, के गर्नुभयो?
हजुर हजुर
रियल भन्दा के हुन्थ्यो? मसँग सम्पत्ति थियो, अब लुटेराहरू पसे, आन्दोलनकारीहरूले उडाए, अब त्यो मेरो होइन ब्याङ्क जम्मा हुनु दाखा हुनु बाँकी थियो, त्यस्ता कुरा भन्दा हुँदैन थियो र एआई अथवा 20को 5को भन्नुपर्ने किन यो यत्रो जात्रा भयो?
बाँकी थियो।
जिल्ला पार्टीले तपाईँले पनि हस्ताक्षर गर्नुभयो होला त्यो विज्ञप्ति पास गर्दा,
होइन, त्यो विज्ञप्तिमा होइन, म आफू चाहिँ पार्टीको अब पदाधिकारीभित्रको जिम्मेवार व्यक्ति नभएकोले मैले त्यसमा हस्ताक्षर गरेको थिएँ। मैले अध्ययन गरेँ, उहाँ पार्टीबाट निक्लिएको एउटा विज्ञप्तिलाई अध्ययन गरेँ।
अध्ययन गर्नुभयो।
त्यस पछाडि मैले साथीहरूलाई पनि त्यो विषयमा केही कुराहरू राखेँ। म के चाहिँ कुरामा तपाईँलाई के कुरा अनुरोध गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसको तर्फबाट टिकट लिएर संखुवासभाबाट निर्वाचित भएर नेपाल सरकारको ऊर्जा तथा जलस्रोत मन्त्रालयको जिम्मेवारी पाउनुहुने माननीय दीपक खड्काज्यूको जुन घर जलेको छ होइन, घरमाथि तोडफोड गरियो, त्यो चाहिँ एउटा दुःखद कुरा हो होइन। यदि उहाँ चाहिँ गलत हुनुहुन्थ्यो भनेदेखि उहाँलाई दण्डित गर्ने विभिन्न कारण आधारहरू थिए नि त।
कारणहरू थिए, बाटाहरू थिए। हजुर हजुर
अहिलेको प्रचलित संविधानले त ती व्यवस्थाहरू पनि गरेको छ, त्यसरी गरिनु हुँदैन थियो। उहाँको जुन सम्पत्ति चाहिँ अब तहस नहस भयो, त्यसमा म दुःख पनि व्यक्त गर्न चाहन्छु। तर मैले दुःख व्यक्त गरिराख्दै गर्दाखेरि अब कति पछिल्लो समय उहाँले पनि अब कतिपय अवस्थामा सफाइ दिइराख्नु भएको छ, यो हो त्यो हो भन्ने कुरा। तर के हो भनेदेखि अब म के अनुरोध गर्न चाहन्छु भनेदेखि मैले दीपक खड्कालाई मात्रै होइन, समग्र पछिल्लो समय जो जो साथीहरू पीडामा पर्नु भएको छ र त्यो घटनालाई अतिरञ्जित ढङ्गबाट चाहिँ त्यसलाई चाहिँ के अरे त्यसको चाहिँ भाव सारमा नपुगिकन त्यसलाई डाइभर्ट गर्न खोज्नु भएको छ, त्यसो नगरौँ क्या। 21औँ शताब्दीका जनतामाथि अब भ्रमको खेती गरेर हामीले फेरि सफलता प्राप्त गर्न सकिँदैन। त्यसरी जनतालाई भ्रमित नबनाऊ, भ्रमित अभिव्यक्ति नदिउँ। भएको के हो, सत्य तथ्य यथार्थ भनिदिँदा भइहाल्छ नि।
हो,
सबै कुरा एआईले सम्भव थियो त, त्यसो भनेदेखि त उहाँहरूको घर डलेको पनि त होइन रहेछ नि त, एआईले बनाएको भिडियो रहेछ भन्न बाध्य हुनु पऱ्यो नि त हाम्रो पुस्ताले।
बाध्य हुनुपर्छ। घर डढेको चाहिँ रियल हुने, पैसा उडेको चाहिँ एआई हुने भन्ने विषयमा विमति छ तपाईँको।
उडेको चाहिँ एआई हुने यो विषयमा मेरो चाहिँ विमति छ, हेर्नुहोस् विमति छ।
हजुर
म केपी ओलीले, शेरबहादुर देउवाले अनि के अरे दीपक खड्का लगायतका आदरणीय नेताहरूका चाहिँ जति पनि व्यक्तिगत सम्पत्ति डढेका छन् नि, त्यो प्रति मेरो दुःख, मैले अघि पनि तपाईँलाई अनुरोध गरिसकेँ, म त्यसप्रति दुःख व्यक्त गर्छु। तर ती यथार्थ घटनाहरूलाई चाहिँ यो एआईबाट बनिएको, यो चाहिँ यताबाट बनिएको, उताबाट बनिएको भनेर जनतालाई फेरि भ्रमित पार्न खोज्दै हुन्छ भने तपाईँहरू फेरि पनि के भनेदेखि शोषणतिर लाग्दै हुन्छ है भन्ने कुरा चाहिँ पुष्टि गर्छ। त्यसैले समयमै करेक्सन हुनु चाहिँ आवश्यक छ। के हो यथार्थ? यथार्थ त भोलि थाहा भइहाल्छ नि त। तपाईँको छानबिन आयोग बनिराखेको छ, त्यसले पनि धेरै कुरा चाहिँ छानबिन गरेर लिएर आउँछ। यदि त्यसले चाहिँ सफाइ दियो भने पो होइन रहेछ भन्नु। अहिले आफै के भन्छ नि हाम्रो गाउँघरको भाषामा, आफै बोक्सी आफै बोक्सी, त्यस्तो काम चाहिँ गर्न हुँदैन भन्ने मेरो मान्यता हो।
आफै धामी आफै बोक्सी। हजुर हजुर हजुर, मैले अघि पनि भने बल्ल बल्ल सङ्खुवासभा जिल्लाले फुल मन्त्री पायो, त्यो एउटा दीपक दाई जतिको होइन हिम्मत र छवि हुनेले भएर मात्रै पायो भन्ने गर्व थियो। तर 12 वर्षमा उनी फुल्यो के जतिको गन्ध ल्यायो भने जस्तो अब बिचमा हामीलाई दीपक दाईको अथवा होइन पूर्व मन्त्रीज्यूले जुन हाम्रो जिल्लावासीलाई चाहिँ शिर उच्च पार्नुपर्नेमा अझ शिर होचो पार्ने, कद घटाउने जस्तो काम भयो। त्यसप्रतिमा हामी मिडियाकर्मीहरू पनि, हामी जतिको युवा राजनीतिक विश्लेषकहरू पनि चिन्तित छौँ। तर पनि त्यो नहोस्, अझ 20 र 5 को नोट उडेको भन्दै गर्दा त्यो हाम्रो नाङ्गो आँखाले देखेको हामी पत्याउँदैनौँ। र एआईले बनाएको भए तपाईँले भने जस्तो घर पनि एआईले डढाएको होला, रियल डढेको छैन होला भन्ने। तर एउटा कुरा चाहिँ म उहाँको बारेमा पोजिटिभ मेरो विश्लेषण चाहिँ राख्न चाहन्छु। सायद यो कार्यक्रम हेरेपछि मलाई सराप्नु पनि हुन्छ होला धेरैले, किनकि अहिले झोले पत्रकार भन्ने उपमा आउन थालेको छ र होइन चाटुकार पत्रकार भन्ने चलन छ। तर वास्तवमा के दीपक खड्काले मन्त्री हुनु बित्तिकै अथाह पैसा कमाएर त्यो दरबार बनाएको हो त? तपाईँलाई त्यस्तो लाग्छ? मलाई त लाग्छ दीपक दाईले अर्को पनि गल्ती के बोल्दै हुनुहुन्छ भने म सानो विद्यार्थी राजनीतिदेखि नेवी सङ्घदेखि राजनीति गर्दै आएँ भन्नुभएको छ। त्यो पनि सायद एआई जस्तै होला, किनकि हिजो होइन जापानदेखि फर्किएर एउटा यथेष्ट पैसा कमाइसके पछाडि राजनीतिमा छिर्नु भएको नेपाली काङ्ग्रेसमा सायद सदस्यता लिनुभएको होला जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ के भन्नुहुन्छ, वास्तवमा दीपक दाईको राजनीति नेवी सङ्घदेखि नै थियो प्रखर, र सँगसँगै उहाँले के मन्त्री हुनु बित्तिकै अथाह पैसा कमाएर कुम्ल्याउनु भएको होइन नि त?
होइन।
उहाँले 2057 सालमा बनाएको घर भन्दै हुनुहुन्छ, 22 रोपनीमा रहेछ, काठमाडौँको त्यो बुढा नीलकण्ठ जस्तो ठाउँमा उहाँ पहिल्यै हुनुहुन्थ्यो। त्यो भएपछि उहाँ चाहिँ यथेष्ट पैसा कमाएर म राजनीतिमा छिरेको भन्नलाई केले रोक्यो होला? तपाईँ एउटा विश्लेषण गरिदिनुहोस् न।
अब यो उहाँ कतिखेरदेखि काङ्ग्रेसको सक्रिय राजनीतिमा हुनुहुन्थ्यो हुनुहुन्न थियो भन्ने विषयमा चाहिँ म पनि अलिकति मैले आफूले जानेको कुरा मात्रै गर्न चाहन्छु। सायदै मभन्दा अब उमेरको हिसाबले हामी धेरै के अरे फरकको छैनौँ, 4-5 वर्षको अन्तरालको फरक छ होइन।
हजुर
अब तपाईँको 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भइसके पछाडि 47 सालबाट नेपाल विद्यार्थी सङ्घका सक्रिय कार्यक्रमहरू हरेक विद्यालयबाट सुरु भएको, 48 सालमा निर्वाचन भएको, तपाईँको 46मा प्रजातन्त्र पुनर्स्थापना भइसके पश्चात तपाईँको संविधान 47 सालको संविधान बन्ने पश्चातको निर्वाचनमा आम चुनाव हो।
हजुर, 48मा आम चुनाव भयो, 51मा।
त्यतिखेर सङ्खुवासभा जिल्लामा नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ के अरे उम्मेदवारको रूपमा पद्मनाथ रेग्मी हुनुहुन्थ्यो।
हजुर,
म त्यतिखेर लगभग 11-12 वर्षको चाहिँ एउटा बच्चा भनौँ न होइन, हाम्रो उसमा बच्चा, अब पढाइमा म 8-9 कक्षामा पढ्थेँ। म नेपाली काङ्ग्रेसबाट प्रभावित मान्छे। मेरो फ्यामिली पनि हिजो तपाईँको 16 सालमा पनि बीपी कोइरालालाई चाहिँ के अरे भोट हालेको परिवारको मान्छे हुँ।
हजुर,
त्यो भएर हामी चाहिँ अब गर्वैबाट नेपाली काङ्ग्रेसमा, बुवाले पनि हिजो 36 सालको 37 सालको जनमतमा चाहिँ काङ्ग्रेसको पक्षमा चाहिँ अब बहुदलको पक्षमा मत हालेर आउनुभएको, जनपक्षीय उम्मेदवार भएर चाहिँ पनि स्थानीय उसमा पनि उम्मेदवारी गर्नुभएको परिवारको मान्छे हुँ म।
ए ए ए हजुर,
अब उहाँले कतिखेर सक्रिय राजनीति सुरु गर्नुभयो त्यो मलाई थाहा भएन। हामीले चाहिँ 48 सालबाट पद्मनाथ रेग्मीको चाहिँ त्यो चुनाव प्रचारको अब यतिखेर अहिलेको जस्तो डिजिटल के अरे पम्फलेटहरू पनि थिएन होइन, त्यो लिथो गरेर ल्याएको भित्तामा चाहिँ के अरे स्टिच पनि थिएन त्यतिखेर।
थिएन, टाँस्नु पर्थ्यो, भएन भने माटो पकाएर लेख्नु पर्थ्यो, गोबरले पनि टाँगेर
हामीले चाहिँ माटो पकाएर हामीले गोबरले टाँसेको, त्यहाँबाट हामीले के अरे काङ्ग्रेसको सक्रिय राजनीति नेपाली काङ्ग्रेसको मैले सुरुवात गरेको। विद्यार्थी राजनीति पनि हामीले अब वरुण बहुमुखी क्याम्पसमा पढेको, अहिलेको हाम्रो वरुण बहुमुखी क्याम्पसमा चाहिँ अब 55-56को हामी विद्यार्थी हौँ होइन, ब्याजी हौँ होइन।
ब्याजी।
त्यतिखेर हाम्रो पालामा स्वाभिमान नेवी सङ्घले जितेको भनेको त्यतिखेर हो होइन।
त्योभन्दा पनि तपाईँले अलिक छोटोमा भनिदिनु न, वास्तवमा समय अलिकति घर्किँदै गइसक्यो।
अनि होइन मैले के जोड्न आँटेको भनेदेखि
दीपक दाईको विद्यार्थी राजनीति नेवी सङ्घमा थियो त, उहाँ भन्नुभयो नि त।
मैले जोड्दै गरेको कुरा के भनेदेखि 48 सालदेखि 56 सालसम्म आउँदाखेरि मैले देखिनँ।
हजुर हजुर,
त्यस पछाडि म आफू पनि त्यतिखेर माओवादी द्वन्द्वको कारणले गर्दा के अरे जिल्लामा बस्न सक्ने अवस्था नभएर म विस्थापित भएँ।
विस्थापित हुनु पर्यो। हजुर,
म 55 के अरे 65 66 सालमा 65 63को जनआन्दोलन पनि मैले उहाँको भूमिका सङ्खुवासभामा देखेको होइन।
काम
उहाँ पछिल्लो समय पोलिटिक्समा नेपाली काङ्ग्रेसको सक्रिय राजनीतिमा जोडिनु भएको भनेको 68 सालमा हो।
68। हजुर,
68 सालको क्रियाशील हो उहाँ। त्यही भएर म चाहिँ उहाँलाई के भन्छु भनेदेखि होला उहाँले अब
इतिहासलाई चाहिँ तोडमोड नगरियोस्, जे हो त्यही भनिदिनुहोस् न जिम्मेवार नेताहरूले।
होइन यथार्थ भन्दा के भइहाल्छ र, बिग्रिँदैन नि त हो।
हो त्यही हो। जसरी हामी भन्छौँ दीपक खड्काज्यूले मन्त्री भएर पैसा कमाएकै होइन, होइन, उहाँले 3 महिनामा त्यो करोडौँ करोडौँ कमाउने सम्भावना पनि हुँदैन।
होइन त्यो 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 विषय होइन, उहाँले चाहिँ के भने वैदेशिक रोजगारमा जानुभयो होइन।
र अर्को कुरा उहाँले अब कमाएर ल्याएको पैसा, यथेष्ट पैसा कमाइसकेपछि राजनीतिमा आउने इन्ट्रेस्ट र एउटा सामाजिक प्रतिष्ठा नै उहाँले कमाउन खोज्नु भएको होला जस्तो लाग्छ मलाई चाहिँ, होइन।
हो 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 होइन, पैसाको विषयमा त
तर उहाँले केही केही कुराहरू चाहिँ झुट भन्नु हुँदो रहेछ है। कहिले 20को 5को नोट उड्यो भन्नुहुन्छ, डलर डढेको यान डढेको देखिरहेको बेला, अनि अर्को कुरा त्यो एआईको भिडियो भन्नुहुन्छ, अनि दोस्रो आएर फेरि होइन अब चाहिँ पछिल्लोचोटिमा चाहिँ बच्चैदेखिको नेपाली काङ्ग्रेसको राजनीति हो, पुस्तौँदेखि राजनीति गर्दै आएको, त्यही भएर म पार्टी छोड्दिनँ भन्नुहुन्छ।
होइन, अब उडेको विषयमा चाहिँ म होइन, पारिवारिक वातावरण त काङ्ग्रेस फ्यामिलीकै मान्छे हो उहाँ होइन, हुनुहुन्छ।
हुनुहुन्छ होला।
तर उहाँको सक्रिय राजनीति भनेको 68 साल पछाडि मात्रै हो। उहाँले जतिसुकै जेसुकै कुरा गरे पनि उहाँको विद्यार्थी राजनीतिकालमा हामी तपाईँको सबैको के अरे तपाईँको नेविसङ्घको कार्यक्रम हुँदा उहाँदेखि लिएर हरेक क्षेत्रमा गएको त्यतिखेर हामीले कहीँ पनि देखिएन।
हो,
52 53 54मा त हामी त यङ थियौँ नि त त्यतिखेर त। अब हाम्रो दिपनजी चाहिँ अब जिल्ला सभापति अध्यक्ष हुनुहुन्छ नेविसङ्घको, उहाँ सँगसँगै हामी हरेक क्षेत्रमा गएका छौँ भने हामीले कहीँ, मैले चाहिँ भेटेको थिइनँ है उहाँलाई।
हो, मैले किन यसरी लिइरहेको छु भने अन्तिम अन्तिम प्रसङ्ग मन्त्रीज्यूको, ऊर्जा मन्त्रीज्यूको बारेमा, हाम्रो होइन नेपाली काङ्ग्रेसको जिल्ला पार्टी सभापतिको बारेमा, निवर्तमान सभापतिको बारेमा। अनि यो पछिल्लोचोटि भगौडाको रूपमा अमेरिका होइन गइसकेको, अमेरिकामा विरोध भएर सिङ्गापुर गएको, सिङ्गापुरबाट पनि विरोध आउने भएपछि चाहिँ फेरि कान्तिपुरले झुट खबर ल्यायो भन्दै आफ्नै घरबाट पत्रकार सम्मेलन गरेको विषयमा तपाईँको के होला तर्क?
होइन, यो विषय यो त नितान्त उहाँको व्यक्तिगत कुरा हो, तथापि मैले जानेको कुरा मात्रै म राख्न चाहन्छु।
एकचोटि विषय खुलाइदिनु न, तपाईँलाई थाहा भएको कुरा। हजुर,
मैले प्राप्त गरेको सूचना अनुसार उहाँ अमेरिका जानुभएको होइन, उहाँ होइन।
होइन कान्तिपुर जस्तो मिडिया फेक भयो,
कान्तिपुर मिडिया फेक भयो, ऊर्जा के अरे गृहमन्त्री फेक हुनुभयो, त्यो कहाँ के छ आफ्नो आफ्नो ठाउँमा छ होइन।
सेतो पार्टी फेक भयो, अनलाइन खबर फेक भयो। हजुर,
अब कुन कुन मिडिया त्यसमा ट्रायल भएको थियो, ती कुन कुन चाहिँ अब सत्य भयो, कुन कुन चाहिँ गलत साबित भयो, त्यो आफ्नो ठाउँमा छ।
त्यो चाहिँ गलतै हो, गलतै हो।
त्यो अमेरिका गएको घटना चाहिँ गलत हो, उहाँ जानुभएको चाहिँ सिङ्गापुर हो।
ए,
मैले प्राप्त गरेको जानकारी अनुसार सिङ्गापुर हो, सिङ्गापुर जानुभएको होइन।
तर आधी त मिल्यो त, तल पनि मिल्यो माथि पनि मिल्यो। अमेरिकामा विरोध भइसकेपछि सिङ्गापुर पुगेको शङ्का भनेर दोस्रो फलो न्युज आयो
विरोध अमेरिकामा विरोध भयो भएन त्यो म जान्दिनँ, किनभने अब हाम्रो पहुँचभन्दा बाहिरको विषय उही सामाजिक सञ्जालमा आएको कुरा मात्रै हेर्ने हो होइन।
बाहिर कुरा बाँकी होइन। तपाईँको आफ्नै सभापति भएकोले त्यसको जिम्मा पनि तपाईँलाई बन्छ, किनकि दीपक खड्का व्यक्ति मात्रै भएको भए अर्थ राख्दैन थियो होइन।
होइन, मैले आफूले जानेको प्राप्त गरेको सूचना अनुसार चाहिँ उहाँ त सिङ्गो सङ्घ सभाको माननीय हुनुहुन्थ्यो।
सिङ्गो सङ्घ र देशकै मन्त्री र जिल्लाको माननीय तपाईँहरूको यो जाने सिङ्गो निर्वाचित सभापति, त्यो भएपछि त्यसरी सोध्ने आयो। भनेपछि अब लगभग लगभग अलिक क्लोजिङ टाइममा जाउँ, के अब सभापतिको विकल्प तपाईँहरू खोज्दै हुनुहुन्छ?
विकल्प होइन, पार्टी जिल्ला सभापतिको विषयमा त यो के छ भनेदेखि पार्टीको उहाँ आफू पनि जिल्ला सभापतिको भूमिकामा रहनु भएको छैन र विकल्पको रूपमा हामीले जिल्ला सभापति मात्रै नभएर तपाईँलाई एउटा कुरो के म अनुरोध गर्न चाहन्छु भनेदेखि नेपाली काङ्ग्रेस सङ्खुवासभामा चाहिँ एकदम सबै कुराले पोख्त व्यक्तित्वहरू हुनुहुन्छ।
जिल्ला सभापतिको, मैले केन्द्रको कुरा गरिरहेको छैन। हजुर
के अरे निर्वाचन लड्नदेखि लिएर पार्टीको सङ्गठनलाई नेतृत्व गर्नको लागि पनि हामी विकल्प खोज्छौँ, यो मानेमा दुई मत छैन।
हजुर,
एउटा कुरा अब के छ भने दीपकजी नै सर्वे सर्वा भन्ने कुरा होइन, उहाँलाई हामी उच्च सम्मान गर्छौँ, किनभनेदेखि नेपाली काङ्ग्रेसले नै हो उहाँलाई यो ठाउँसम्म पुर्याएको। उहाँले पनि पार्टीप्रति चाहिँ एकदमै इमान्दारपूर्वक चाहिँ अब जिम्मेवारी वहन गर्नुपर्छ भन्ने मान्यता हो। तर अब अहिलेको परिस्थितिमा उहाँमाथि चाहिँ अब राष्ट्रिय रूपमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा पनि प्रश्न उठिसके पछाडि उहाँले अहिले फेरि म नै हो यो जिल्लाबाट चाहिँ नेतृत्व गरेर जाने मान्नेदेखि लिएर जिल्ला पार्टीको नेतृत्व भन्ने कुरा गर्नुहुन्छ भनेदेखि यो स्वीकार्य छैन। हामी विकल्प खोज्छौँ र विकल्प हामीसँग तयार छ।
विकल्प तारामान गुरुङ कि युवा पुस्ता?
होइन, विकल्प एबिसी जो पनि हुनसक्छ अहिलेको परिस्थितिमा
होइन, खुलेर राखिदिनु न, किनकि कम्तीमा पनि तपाईँले खुलेर बोल्न सक्नुपर्छ। जेनजीले पनि नयाँ पुस्ता मागेको छ, तर तारामान गुरुङ पनि यहाँको एउटा श्रद्धेय नेता हो।
होइन, यो त्यो होइन, यस्तो यो
आज के कति कारणले गर्दाखेरि उहाँ अलिक प्यासिभ देखिनुहुन्छ, व्यवहारिक कारणहरू होला होइन। र यहाँ दुई लाइनको काङ्ग्रेस भन्छ तपाईँहरूलाई, एउटा तारामान गुरुङ पाटो, एउटा दीपक खड्का पाटो, तपाईँहरू कुन पाटोको भनेर सोध्ने चलन पनि छ। म त्यो प्रश्न गरिनँ, त्यो तुच्छ हुनसक्छ।
हो होइन,
भनेपछि के अब कमब्याक तारामान गुरुङ सभापति ल्याउँदै हुनुहुन्छ अथवा तपाईँहरू यङ जेनेरेसनले जाने होइन ब्रेक थ्रु गरेर जान सक्नुहुन्छ? तपाईँको ल्यागतहरू, तपाईँहरूको जस्ता युवा नेताहरूको ल्यागत त्यो ठाउँमा पुग्यो भन्ने हो।
होइन, हामीसँग विकल्पको रूपमा तपाईँले लिएका नाम मात्रै होइन, धेरै आदरणीय व्यक्तित्वहरू हुन्छ। पूर्व मान्यकै अब हेर्ने हो भने अब सभापतिको हिसाबले हेर्ने हो भनेदेखि अब हेर्नुहोस् है, तारामान गुरुङ हुन्छ, टङ्कप्रसाद राई हुन्छ, बिना पौडेल हुन्छ, पासाङ शेर्पा हुनुहुन्छ, उतापट्टि थलकुमार लिङ्खाहरू हुनुहुन्छ होइन, दिपक लिम्बुजीहरू सबै एक से एक काबिल हुनुहुन्छ नि।
पूर्व सभापति नै भनौँ दिपन श्रेष्ठको कुरा,
तर के चाहिँ हो भनेदेखि यो विकल्पको कुरा गरिराख्दाखेरि 82 सालको भाद्र 23 र 24 गतेको जुन जेनजी आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न सक्ने युवा जेनेरेसनबाट हामी विकल्प खोज्छौँ। यो चाहिँ म दावाका साथ तपाईँलाई यो लोकप्रिय सञ्चार माध्यम मार्फत अनुरोध गर्न चाहन्छु।
पुरानो जेनेरेसनलाई कमब्याक गर्ने पक्षमा हुनुहुन्न
होइन, अहिले कमब्याक गर्ने कुरामा के छ भने मैले भने त अहिले दिपकजीको बारेमा व्यापक प्रश्न उठिराखेको छ। उहाँले प्रश्नबाट त्यो सफाइ नपाउन्जेलसम्म हामीले अहिले उहाँलाई लिएर हिँड्ने परिस्थिति पनि हुँदैन।
होइन,
जस्तो तारामान गुरुङको उहाँलाई पनि त हामीले संखुवासभा काङ्ग्रेसले पटक पटक अवसर दिएकै हो, बिनाजीलाई दिएको हो, टङ्कमानलाई दिएको, पासाङजीलाई दिएको।
त्यही त दिएकै हो।
अनि सधैँभरि पोलिटिक्स दिने व्यक्तिको वरिपरि घुम्ने हो भनेदेखि त तपाईँले सबै कुरा चाहिँ समर्पण गरेर पोलिटिक्समा लाग्नुको कारण के हो? तपाईँले पनि त समाजसेवा गर्छु भनेर चाहिँ पोलिटिक्समा लागेर चाहिँ समाज रूपान्तरण गर्छु भनेर लाग्ने हो नि त हामीले पनि। त्यो त्यो त्यो
तर राजनीतिक रूपान्तरणमा चाहिँ युवाहरूको चाहिँ अलिकति दखल पुग्दैन है, जेलेन्स्कीइजम आउँछ है, जेलेन्स्की बन्छन् है भन्ने कुरा छ। अनि कहिलेकाहीँ युवा ब्लड र युवा सोचले जुन धैर्यता देखाउनु पर्थ्यो त्यो चिजमा कमजोरी हुँदो रहेछ र नेतृत्व चाहिँ सुशीला कार्कीकै लेभलको आउनुपर्छ, केपी ओली देउबा जतिको प्रचण्ड जतिकोहरू भन्दा बाहिर नेतृत्व जानु दिनु हुँदैन भन्ने एङ्गल पनि त होला
होइन, हामीले उहाँहरूलाई कहाँ पार्टीबाट सर्लक्कै बाहिर बहिर्गमन गराउने भन्ने कुरा त्यो त होइन नि त।
होइन, नेतृत्व दिने कुरामा
नेतृत्व दिने कुरा उहाँहरूलाई अभिभावकीय जिम्मेवारीमा राख्ने, उहाँहरूले चाहिँ हामीलाई गाइडलाइन गर्ने हो क्या। तर मुख्य कार्यकारी उसमा चाहिँ युवा पुस्ता अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो।
पर्छ, त्यसमा तपाईँहरू
हामी अडिग छौँ र अब हुने अब तयारीमा छौँ।
अडिग हुनुहुन्छ, तपाईँहरू ब्रेक थ्रु गर्ने तयारीमा हुनुहुन्छ।
अब ब्रेक थ्रु नगर्ने भने झन् मुलुक सङ्कटमा पुग्छ, पार्टीको अवस्था यस्तो पनि रहँदैन। म तपाईँलाई अनेस्टली भन्छु, तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत अब युवाहरूको भावना अनुसार होइन, जेनजी पुस्ताको चाहिँ जुन अहिले पछिल्लो समय उपलब्धि छ, यो आन्दोलन के अरे क्रान्तिको उपलब्धि, यसलाई संस्थागत गर्न नसक्ने साथीहरूले नेतृत्व गर्छु भनेर अगाडि नबढ्दा हुन्छ
तर अहिलेको राजनीतिक परिवर्तन र संवैधानिक परिवर्तन, कानुन परिवर्तन पनि त खाँचो होला नि। पैसामुखी चुनाव र पैसा बाँडेर जित्ने चुनावले भ्रष्टाचारभन्दा अरू के दिन्छ र भने हाम्रो निर्वाचन प्रणाली संशोधन गर्नुपर्छ भन्ने विषय पनि त छ।
होइन,
संशोधन नगरिकन चुनाव जित्न पनि सकिँदैन। नेतृत्वमा जान्छु, चुनाव लड्छु भन्नेले 8-10 करोड खर्च नगरिकन चुनाव पनि जितिँदैन।
जितिँदैन।
यसको विसङ्गतिले गर्दा न देश त झन् झन् होइन अब गुमरामा गइसक्यो।
वीरबहादुरजी, एउटा कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अहिले जुन जेनजी आन्दोलन हुनुभन्दा अगाडि नै हामी रिफर्मको पक्षमा वकालत गरेको मान्छे हो।
गरिसक्नु
मात्रै के हो भनेदेखि हामी सङ्ख्यात्मक रूपमा कमी थियौँ, हाम्रो आवाजहरूलाई चाहिँ बुलन्द हुन दिएन, दबाइयो।
दबाइयो, अब नदबाइएला भन्ने चाहिँ के छ त?
अब चाहिँ के हो भनेदेखि एउटा त्यो चरण समाप्त भइसक्यो। अब तपाईँको पछिल्लो यो क्रान्ति जुन छ नि, यो क्रान्तिले त्यो एउटा चरणलाई चाहिँ पार गराइसक्यो। अब यसरी हुँदैन है भन्ने कुरा चाहिँ देखाइसक्यो र दलहरूले पनि के चाहिँ कुरा मनन गर्नुपर्छ भनेदेखि हामी पुरातन सोचवादी अब यथास्थितिबाट चल्यौँ भनेदेखि अब मुलुकले चाहिँ हामीलाई नस्वीकार्ने रहेछ, हाम्रो अवस्था दिनानुदिन झन् दयनीय अवस्था हुने रहेछ है, हाम्रो पार्टीको अवस्था यस्तो हुने रहेछ। त्यही भएर हामीले समय सापेक्ष आफूलाई चाहिँ आफ्नो पार्टीका विचारहरूलाई चाहिँ परिवर्तन रूपान्तरण गरेर लिएर जानुपर्छ भन्ने पाठ त सिकायो होला नि त सिक्नुपर्छ।
हजुर, अन्ततगत तपाईँको ध्येय बुझ्दाखेरि निचोडमा मैले के खिचौँ भने केन्द्रमा गगन थापा जतिको नेतृत्व र जिल्लामा तपाईँहरू जतिको युवाहरूको नेतृत्व आवश्यकता भयो भन्ने हो तपाईँको ठोस निर्णय।
केन्द्रमा एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने आदरणीय अग्रज अभिभावकहरू जुन नेतृत्व गरिराख्नु भएको नेताजीहरू हुन्छ, शेरबहादुर देउवा लगायतका आदरणीय नेताहरूले चाहिँ पार्टीको अभिभावकको रूपमा रहनुपर्छ र गगन विश्व अब प्रदीप लगायतका गुरुराज घिमिरे लगायतका पुस्ताहरूबाट चाहिँ अब तपाईँको चन्द्र भण्डारी लगायतको पुस्ताबाट पार्टीलाई नेतृत्व गर्नुपर्छ र सङ्खुवासभाको उसमा हेर्ने हो भनेदेखि हाम्रो पुस्ताले अब पार्टीको नेतृत्व गर्नुपर्छ, उहाँहरूले चाहिँ हो खुसी खुसीले हस्तान्तरण हुनुपर्छ।
खुसियाल हस्तान्तरण हुनुपर्छ, खुसी खुसी हस्तान्तरण हुनुपर्छ नेतृत्व।
यो उहाँहरूबाट के अरे नेतृत्व हस्तान्तरण गरेर लिँदै गर्दाखेरि उहाँहरूले फेरि अपमान भएको महसुस नहुने गरी हाम्रो नेतृत्वले भूमिका निर्वाह गर्नुपर्छ भन्ने मान्यता म राख्न चाहन्छु।
हस् त, तपाईँहरूलाई शुभकामना, धेरै धेरै शुभकामना।
ल धन्यवाद।
तपाईँहरूको नेतृत्व, युवाहरूको नेतृत्व र नेपाली कांग्रेस सङ्खुवासभा जिल्लाको भविष्य उज्जवल रहोस् भन्ने शुभकामना सहित र तपाईँको बोली र विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद वीरबहादुरजी है, यो जुन आफ्ना विचारहरू राख्ने अवसर प्रदान गर्नुभयो यसको लागि पनि म विशेष गरी यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो सुनखरी रेडियो लाइभ जुन हेरेर बसिराख्नु भएको छ सम्पूर्ण जिल्लावासी, जिल्लादेखि बाहिर रहनुहुने साथीहरूलाई पनि अब चाँडै नै हामी रिफर्मको पक्षमा अगाडि बढेर पार्टीलाई चाहिँ रिकन्स्ट्रक्सन भन्दा पनि अब चाहिँ बिकन्स्ट्रक्सन भन्न म रुचाउँछु होइन।
हजुर,
बिकन्स्ट्रक्सन गरेर चाहिँ नयाँ नेतृत्वका साथ निर्वाचनमा चाहिँ नयाँ जनादेशका लागि अगाडि बढ्नुपर्छ भन्ने कुरा अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हस् त, नमस्ते, धन्यवाद।